याद छ बुढी, पहिलो पटक हामीले यो घर बनाउँदा कति खुसी भएका थियौँ।
हो नि, छानो चुहिन्थ्यो तर मन कहिले चुहिँदैन।
यो छानो त उस्तै छ, तर हाम्रो भाग्य चुहिरहेको छ बुढी।
भाग्य बदलिन्छ तर दुःख कहिल्यै रहिरहँदैन त, जान्छ नि एक दिन दुःख त।
किनकि मेरो मन डराइरहेको छ बुढी, के गर्नु त।
मेरो मन पनि डराइरहन्छ नि त। रातभर भगवान्सँग प्रार्थना गर्छु, हजुरको जीवन तपाईँको जीवन मागिरहेकी छु।
यदि मलाई केही भयो भने बच्चाहरूलाई राम्रो मान्छे बनाउनु है।
सधैँ यही कुरा कति बारम्बार गर्नुहुन्छ के तपाईँ। हिम्मत बढाउनु पर्यो, बाँच्छु भन्नु पर्यो, बच्चा बच्चीहरूको लागि, बुढीको लागि।
गाह्रो भयो। यो हातले गर्दा सास नै रोकिदिन्छ जस्तो लाग्छ।
म छु नि तपाईँको साथमा, किन चिन्ता मान्नुहुन्छ?
तिमीले कति दुःख सहन्छौ, खाना छैन, औषधि छैन। मेरो कारणले तिमी र बच्चा छोराहरूले साह्रै दुःख पायौ।
नभन्नुहोस् के यस्तो, भगवान्ले पनि सुन्नुहुन्छ। तपाईँलाई केही भइहाल्यो भने त म पनि बाँच्न सक्दिनँ। मलाई सपना होइन, मलाई त साथ चाहिएको थियो, त्यो साथ अझै चाहिएको छ। हे भगवान, हामीलाई कति ठुलो परीक्षा दिनुभयो।
सायद हामी गरिब भएर त होला नि बुढी, के गर्नु त।
गरिबको पनि मन हुन्छ, सपना हुन्छ।
कति दिन
कति सधैँ यही कुरा गर्नुहुन्छ क्या।
यदि म निको भयो भने फेरि काम गर्छु, छोराहरूलाई पढाउँछु नि त है बुढी।
त्यही दिनको आशामा त बाँचिरहेको छु त।
मैले तिमीलाई कहिल्यै पनि सुख दिने भएन बुढी, सकिनँ।
तपाईँले माया दिनुभयो भने त्यो नै संसारको सबैभन्दा ठुलो खुसी हो बुढा।
ए बुढी, के रात सकियो जस्तो छ।
यो सकियो।
यसरी नै हाम्रो दुःखका दिन पनि सकिएको भए कति राम्रो हुन्थ्यो है बुढी।
सकिन्छ के सकिन्छ, एक दिन न एक दिन अवश्य सकिन्छ।
हे भगवान, मेरा छोराहरूलाई पनि दुःख कहिले नदिनु होला भगवान।
हे भगवान, मेरो श्रीमानलाई बचाइदिनु होला।
तिमी रोएको म पनि कहाँ हेर्न सक्छु त बुढी।
तपाईँको पीडा पनि म हेर्न कहाँ सक्छु त अनि, म पनि हजुरको पीडा हेर्न सक्दिनँ।
अँ है बुढी, कस्तो के गर्नु, यस्तै छ। अनि अब जसरी भए पनि दिन काट्नु पर्यो, के गर्नु। यो मेरो घाउले पनि धेरै दुःख दियो बुढी। आज एकदमै जो अझै पनि धेरैभन्दा धेरै बिग्रिएको छ त।
सन्चो भए त भइजाला, सन्चो हुँदै जाला नि त, किन चिन्ता मान्नु पर्यो, एक दिन न एक दिन सन्चो भइजाला।
अस्तिको अलिक राम्रो बुटीले अलिकति अलिकति विशेष गर्ला जस्तो थियो, फेरि उठ्यो, के गर्नु त।
फेरि त्यही बुटी लगाउने हो।
सधैँ लगाएको भएको हुन्थ्यो त अनि कहिले बिर्सेँ।
एकैपटक लगाएको क्या, फेरि लगाएपछि कहिले सन्चो हुन्थ्यो।
अँ है बुढी, फेरि लगाउनु पाए हुन्थ्यो कि, मलाई त त्यही पो डर लाग्छ त नि।
अहिले बिहान भइसक्यो हो, अब उज्यालो भएपछि लगाइदिउँला, औषधि खोजेर लगाइदिउँला, केही न केही औषधि सन्चो गरी पो हाल्थ्यो कि।
अँ त नि, केही न केही उपाय त गर्नु परिहाल्छ नि बुढी, तर पनि त मेरो त जीवन नै यस्तै गरी बित्छ कि जस्तो लाग्छ कि त्यही भएर।
चिन्ता नमान्नु, निको हुन्छ, सन्चो हुन्छ।
हात पनि धेरैभन्दा धेरै दुखिरहेको छ, के गर्नु।
आमाकोआँसु।
हे भगवान, म कहाँ जाउँ, कसको ढोका ढकढकाउँ? हिजोसम्म आशा थियो, आज त्यही आशा पनि सकिँदै गएको छ। मेरो पति घरभित्र पीडाले छटपटाइरहेको छ, तर म केही गर्न नसक्ने बनेकी छु। म कस्तो श्रीमती हुँ? पति बिरामी छ, तर औषधि किन्न सकेको छैन। दुःख पर्दा साथ दिन्छु भनेकी थिएँ, तर आज उसको घाउ हेरेर रुनु बाहेक अरू केही गर्न सकेको छैन। हे भगवान, मेरो परान ल्याऊ, तर उहाँलाई बचाइदेऊ।
कहाँ गएकी होलिन् फेरि? मलाई कुनै पनि थाहा नदिकन कहाँ गएकी होलिन्? पक्कै पनि फेरि पैसा खोज्न निस्किएकी होलिन्। बिचरा बिचरा, मेरो कारणले कतिको अगाडि हात फैलाउनु परेको छ। म त मर्द हुँ भनेर गर्व गर्थे, आज आफ्नै सन्तानको अगाडि बोझ बन्नु परेको छ, आफ्नै परिवारको अगाडि बोझ बन्नु परेको छ। न कमाउन सक्छु, न काम गर्न सक्छु। हे भगवान, हे भगवान, हे भगवान, मलाई निको पार्न सक्नुहुन्न भने कम्तीमा मेरो श्रीमतीको आँसु रोकिदिनुहोस्। हे प्रभु, हे प्रभु, हे प्रभु, मेरो श्रीमतीको आँसु रोकिदिनुहोस्। हे प्रभु, यो दुखी जीवन कसरी जिउने, कति दिन जस्तै गरी बाँच्ने हो? हे भगवान।
याद छ भगवान, उहाँ दिनभरि काम गरेर थाकेर आउनुहुन्थ्यो। आफू भोकै सुतेर पनि हामीलाई खुवाउनुहुन्थ्यो।
उहाँले आफ्नो लागि कहिले पनि सोच्नु भएन, केही माग्नु भएन। तर उहाँलाई आज एक पटक अस्पताल लैजान सकिनँ। यो पीडा कसलाई सुनाऊ? हे धरती आमा, मलाई पनि हजुरको काखमा लुकाइदिनु। अब यो पीडा सहन सकिनँ भगवान।
थाहा छ मलाई, जब म खेतमा काम गर्न जान्थेँ, बिहानै कोदालो बोकेर निस्कन्थेँ, ढोकासम्म पुर्याउन आउँथिन्। दुःख धेरै नगर्नु है भन्थिन्। म हाँसेर भन्थेँ, तिम्रा लागि हो, छोराहरूको लागि हो भन्थे। छोराहरूको लागि हो, तिम्रा लागि हो भन्थे। आज तिनै हातले कोदालो सुमाउन सक्दिन, आज तिनै खुट्टाले खेतसम्म पुग्न सक्दिन। यो के बिजोग आइलाग्यो, हे प्रभु, के बिजोग आइलाग्यो, हे भगवान। यो हातले कतिसम्म दुःख दिन सकेको। यदि म खेतमा काम गर्न सक्थेँ भने, यदि यहाँ मेरो हात निको हुन्थ्यो भने मेरो परिवार दुखी हुने थिएन। मेरो परिवार दुखी हुने थिएन। यदि म काम गर्न सक्थेँ भने, यदि म खेतमा काम गर्न सक्थेँ भने मेरो यो हात
यदि मेरो यो हात निको हुन्थ्यो भने मेरो परिवार दुखी हुने थिएन। मलाई भन्दा मेरो आमाको पीडा धेरै दुख्छ। मेरै कारणले गर्दा उनको मुस्कान हराएको छ, उनको हाँसो हराएको छ। मेरो कारणले गर्दा आज पीडा मात्रै दिएको छु उनीलाई। मेरो कारणले गर्दा, मेरै कारणले गर्दा उनलाई मैले बाँच्न नसक्ने बनाएको छु, निशब्द बनाएको छु। आज उनीलाई न मैले सुख दिन सकेँ, न काममा सघाउन सकेँ। हे प्रभु, कुन मोडमा ल्याएर छोडिदियौ? अझसम्म मेरो घाउ किन सन्चो हुँदैन?
कति सुत्नुहुन्छ क्या?
तिमी आयौ त?
आए।
कसैले केही दिएनन्? मलाई थाहा थियो तिमीले केही पाउँदैनौ भनेर।
कसैले दिएनन्, सबैको आफ्नो आफ्नै समस्या रहेछ।
तिमी यस्तै हुन्छ भनेर मलाई थाहा थियो। तिमी पक्कै पनि तिमीलाई दिँदैन भन्ने थाहा थियो। मैले गर्दा तिमीले दुःख फेरि पाउँछौ भन्ने थाहा थियो। अब तिमी नमान्ने, तिमी दुःखै पाउने जान्थ्यौ।
मलाई मेरो त दुःख होइन, तपाईँको घाउ हेरेर दुःख लाग्छ मलाई।
बिजी भयो। तिमीले त्यही कट गऱ्यो नि, त्यो फाटो के भुलेको थाहा त्यो हातको बिर्सेको चाहिँ। एउटा कुरा तिमीले भन त मलाई यदि निको भएन भने के गर्?
कति सधैँ त्यही कुरा, कति सधैँ त्यही कुरा गर्नुहुन्छ क्या? म त्यो कुरा सुन्नै सक्दिनँ।
जीवनको के भर?
आशाको भर हुन्छ के, म त्यो आशामा मर्न दिन्न।
त तिमी मात्रै बलियो भएर हुन्छ त?
म बलियो होइन के, म तपाईँलाई गुमाउने डरले बाँचिरहेको छु। कहिले तपाईँलाई गुमाउँछु कि भनेर बाँचिरहेको छु।
आज मेरो मन किन हो किन डराइरहेको छ बुढी?
मलाई पनि डर लागिरहेको छ, केही ठुलो सङ्कट आउन लाग्यो कि।
भगवानले हाम्रो दुःख, हाम्रो परीक्षा सकाउन लाग्नुभयो कि भन्ने के छ?
अब नयाँ परीक्षा दिनुहुन्छ कि भगवानले?
अब जे जस्तो भए पनि अब अन्तिम समयसम्म अब सँगै रहनेछौँ बुढी।
सुखमा होइन दुःखमा साथ दिने बाचा गरेकी थिएँ, त्यो बाचा अझै बाँकी छ। के गर्नु, कहिलेसम्म हो के हो?
कहिले पनि यो अब मेरो जीवनले कहिलेसम्म दुःख दिन्छ, त्यो बेलासम्म सँगै भइहालौँ त, के डर हुन्छ नि। कति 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 डराउने, कति डराउने कि त के गर्नु अब मेरो जिन्दगीमा यस्तै छ त, न खेतको काम गर्नु जान सक्ने भए, न तिमीलाई सघाउन सक्ने भए, के गर्नु?
त्यो कुरा नभन्नु, सबैभन्दा आफू सन्चो भए भइगयो। तपाईँ सन्चो हुनु पर्यो सबभन्दा। अनि त्यो खेतमा काम गर्ने कुराहरू त पछाडिका कुरा, सन्चो भएपछिको कुरा, तिन कुराहरू त पछाडि गरौँला। तर सबभन्दा पहिला तपाईँ सन्चो हुनु पर्यो, त्यही हो।
कहिलेसम्म सन्चो हुने होला? यो सन्चो पनि नहुने, यस्तो धेरै ठुलो रोग लाग्यो जस्तो भयो त। के भएर होला यो? मेरो हातमा के कुनै ठुलै खालको सङ्क्रमण भयो कि के भयो?
अस्पताल पुर्याउन सकेको भए अस्पतालमा के के हुन्थ्यो थाहा हुन्थ्यो। अस्पताल पुर्याउन सकिँदैन, अस्पताल हिँड्न सकिँदैन, त्यही त हो। बिस्तारै सन्चो भइजाला, सन्चो होला त, एक दिन नभए एक दिन सन्चो होला।
झन् झन् बढी दुख्छ कि त्यही भएर मलाई त चिन्ता लाग्छ।
सन्चो हुन्छ।
नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।